गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरू माथि अधिकार गर। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय अनि महान परमेश्वर पिता, त्रिएक परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, कारण प्रभु तपाईँले आज यहाँ ल्याएको हुनुहुन्छ। यो ठाउँ प्रभु तपाईँले दिनुभएको छ र आज जुन वचन म बोल्न गइरहेछु प्रभु, म होइन, तपाईँ बोल्नुहोस् प्रभु। र साँच्ची नै आज जुन वचन हाम्रो मण्डली लगायत हामी सबै परिवारलाई प्रभु जुन वचनको आवश्यक छ, त्यो वचन तपाईँले गहिरो र प्रभु गहिरो गहिरो रहस्यहरू, प्रकाशहरू, गुप्त प्रकाशहरू तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्छु। र साँच्ची नै पवित्र आत्मा तपाईँले साँच्ची नै भरपुरी दिनुहोस्, सिकाउनुहोस् प्रभु। धन्यवाद। र यो जहाँ हामी यहाँ छौँ, यो चर्च भवनलाई यीशु प्रभु तपाईँको उपस्थिति हामी माग्दछौँ र आउने डिस्टर्बिङ बाधाहरू यीशुको नाम हामी दूर गर्छौँ। र साँच्ची नै यसरी अब जति पनि जुमबाट आफ्नो कोठा कोठामा हुनुहुन्छ, उहाँहरूलाई पनि प्रभु यस घडी तपाईँको उपस्थिति माग्दछु। धन्यवाद प्रभु। र प्रभु आज यो वचनमा जति पनि तपाईँ बोल्नुहुन्छ प्रभु, तपाईँले असल वचन दिनुहुन्छ मबाट भन्ने म विश्वास गर्दै प्रभु धन्यवाद चढाउँदै सबै यो समय तपाईँको हातमा, यीशुको नाममा आमेन। र हुन्छ, यहाँ अधिकार हामीलाई दिएको छ, यो सबै हामी पढ्दै आएको है, सुरुदेखि नै हामी पढेको सबै हामी विश्वासी जनहरूलाई थाहा छ। परमेश्वरले चाहिँ हामीलाई के उद्देश्यले चाहिँ बनाउनु भयो है, यो किन बनाउनु भयो? उहाँले यो पृथ्वीलाई बनाउनु भयो, त्यसपछि उहाँको महिमाको निम्ति हामीलाई यो पृथ्वीमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँ जस्तै। किनभने हामी चाहन्छौँ मेरो छोरा चाहिँ म जस्तै भएको चाहन्छु, मेरै अनुहारमा चाहिँ मेरो छोरा छ भने खुसी लाग्छ सबै बाउहरूलाई। त्यस्तै परमेश्वरलाई पनि आफ्नै छोराछोरीहरू उहाँले उहाँकै स्वरूपमा बनाउनु भयो। हालेलुया। र त्यति मात्रै नभएर उहाँले अधिकार दिनुभयो। जस्तै हामीले पनि आफ्नो छोराछोरीहरूलाई घरको सम्पूर्ण ब्याङ्क ब्यालेन्सदेखि लिएर होइन, अब उता हाम्रो एसिया क्षेत्रमा हुन त जग्गा जमिनहरूको सबैको अधिकार उसले पाउँथ्यो भने त्यसरी नै यसमा पनि परमेश्वरले हामीलाई अधिकार दिनुभयो र आशिष दिनुभयो। फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, समुद्रको माछाहरूदेखि लिएर आकाशमा उड्ने चराचुरुङ्गीहरूसम्मलाई हामीले वशमा गर्ने हामीलाई अधिकार दिएको थियो। यसै गरिकन आदम र हवालाई पनि दिनुभएको थियो। बगैँचामा सबै अधिकार थियो उहाँहरूमाथि। तर के गर्ने, दुष्ट यति चलाक, दुष्ट आएर चाहिँ, शैतान आएर चाहिँ त्यहाँनिर उहाँहरूबाट त्यो अधिकार खोस्नुभयो। दुःख लाग्ने कुरो, शैतान दियाबलसले खोस्यो। त्यो दियाबलस चाहिँ लुसिफर, सबैलाई थाहा छ। यो खण्ड हामी सबै विश्वासीले पढेको छौँ, सबैले हामी जान्दछौँ। लुसिफर चाहिँ अब होइन, परमेश्वरको महिमा गर्ने एउटा दूत हुनुहुन्थ्यो। उहाँ लुसिफरलाई चाहिँ प्रभातको तारा भनिन्छ, उहाँ चम्किलो भनिन्छ है लुसिफर चाहिँ। र उहाँ चाहिँ जहिले पनि परमेश्वरको नजदिक, परमेश्वरको महिमा गर्ने एउटा दूत हुनुहुन्थ्यो, स्वर्गीय दूत। तर उसले पनि एउटा घमण्ड आएको कारणले गर्दाखेरि चाहिँ ऊ पृथ्वीमा झरिनु पर्यो। पृथ्वीमा झरिनु पर्यो र उसले चाहिँ हाम्रो अधिकारहरू लुट्यो। उसको नाम त्यहाँदेखि दियाबलसमा आयो। हालेलुया। अनि आज ऊ एक्लै आएन, उसँग आउने चाहिँ उसको जति पनि पाटोहरू थियो, जति पनि लुसिफरलाई पछ्याउनेहरू थियो, उनीहरू पनि ऊ सँगसँगै खसेको हामी बाइबलमा पाउँदछौँ। तर आज यो संसारमा जति पनि खसेको छ, जसले साँपलाई, देवदेवताहरूलाई पूजा गर्ने व्यक्तिहरू चाहिँ त्यो लुसिफरको पाटो भयो भने यीशु ख्रीष्टलाई पछ्याउने चाहिँ हामीहरू भयौँ। हालेलुया। र हाम्रो अधिकारहरू खोसिसकेको छ, त्यति बेला खोसिसकिएको थियो। र यसै गरी अधिकार पाउने व्यक्ति बाइबलमा मैले धेरैजनालाई देखेको छु, पाएको छु। र सिम्सोनलाई हामी हेर्न सक्छौँ। न्यायकर्ता 13:5लाई म पढ्नेछु। किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरो जन्माउनेछौ, त्यसले कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुन्। त्यसले नै इजरायललाई फिलिस्तीहरूको हातबाट छुटाउन सुरु गर्नेछ। हालेलुया। यहाँ हामी न्यायकर्तामा हेऱ्यौँ भने सिम्सोनको जन्म भनेर हामी न्यायकर्ता 13मा हामी पाउँछौँ। माथि उत्पत्तिमा हामी हेऱ्यौँ भने आदमलाई चाहिँ परमेश्वर आफैले भन्नुभएको थियो, आफैले अधिकार दिनुभएको थियो। जब लुसिफर आएर त्यहाँ खोसियो अधिकार, त्यहाँदेखि यहाँ चाहिँ आएर चाहिँ परमेश्वरले भन्नुभएको छैन, यहाँ चाहिँ दूत आएर भन्नुभएको छ। हामी 13मा हेऱ्यौँ भने, 13को 13लाई हेऱ्यौँ भने परमप्रभुको दूतले जवाब दिएर भने, मैले जे भनेको छु, कसले भनेको रहेछ भने परमप्रभुको दूतले। अब परमेश्वर हामीदेखि टाढियो त्यति बेला, हामी सरी म हामीदेखि होइन, त्यति बेला मानिसहरूदेखि चाहिँ टाढिनु भयो, परमेश्वर आफै आउनु भएन। त्यहाँदेखि चाहिँ दूतहरू पठाउनु भयो, स्वर्गीय दूतहरूलाई पठाउनु भयो। पहिला चाहिँ जब आदम र हावासँग चाहिँ आफै परमेश्वर सङ्गति गर्नुहुन्थ्यो, आफै बोल्नुहुन्थ्यो भने त्यहाँदेखि जब अनाज्ञाकारिता कारणले गर्दाखेरि चाहिँ त्यहाँदेखि उनीहरू झर्नुभयो तल। त्यहाँदेखि परमेश्वर कहिले पनि मानिससँग बोल्नुभयो, त्यहाँदेखि दूतहरू बोल्नुभयो। हालेलुया। र यसमा पनि यही छ, सिम्सोनलाई चाहिँ एउटा बल तागत कारणले गर्दा चाहिँ उनीहरू न्यायकर्ता 13को हामी 5लाई हेऱ्यौँ भने त्यहाँ चाहिँ किन चाहिँ सिम्सोनलाई त्यहाँ जन्म दिनुभयो भने चाहिँ एउटा बल तागत, उसको तागत र बलले गर्दाखेरि चाहिँ इजरायलीहरूलाई चाहिँ यहाँ लेखिएको छ फिलिस्तीहरूको हातबाट छुट्याउन सुरु गर्नेछ भनेर अधिकार दिएको थियो, सुरु गर्ने भनेर। तर उसको आमाले चाहिँ अब के गर्नुपर्ने त्यहाँनिर, अब है आमाले चाहिँ आज्ञाकारिता निभाउनु भएको थियो। उहाँले दाखरसहरू नपिउनु भन्ने कुराहरू, किनभने तिमी गर्भवती हुनेछौ, एकजना छोरो जन्माउनेछौ, पहिल्यै भनिदिनु भएको छ, त्यसको कपालमा छुरा नलगाउनु, किनभने त्यो बालक जन्मेदेखि नै परमेश्वरको निम्ति अलग गरिएको हो, नाजरी हो भनेर यहाँ भनेको छ। भनी 13को 13मा भन्नुभएको छ, परमप्रभुको दूतले भन्नुभएको छ, जवाब दिनुभयो, मैले जे भनेको छु सो कुरा तिम्री पत्नीले होसियारसँग पालन गर्नु। जे पालन हुन्छ बाइबलको त्यो होसियारसँग गर्नु। हामीलाई पनि यो चेतावनी छ। दाखको बोटबाट निस्किएको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाख मद वा अरू मताएको मद पिउनु हुँदैन। कुनै पनि शुद्ध अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ भनेर चाहिँ अति उहाँलाई हुकुम गरेको छ। र उहाँकी श्रीमतीले, सिम्सोनको आमाले यो चाहिँ उसको पतिलाई चाहिँ परमेश्वरको दूतले फेरि आएर भन्नुभएको कुराहरू। र पहिला यहाँ 5मा चाहिँ उहाँको श्रीमतीलाई आएर भन्नुभएको छ दूतले भने, फेरि उसको श्रीमानलाई पनि यहाँ 13मा आएर भन्नुभएको छ। र सिम्सोन जन्मिनु त्यहाँनिर सफलता भयो, कारण उहाँको आमा बाबाको कारणले गर्दा। आमा बाबाले चाहिँ अधिकार उहाँले जो भन्नुभएको थियो त्यसलाई चाहिँ एकदम मान्नुभयो, पालना गर्नुभयो।
पालनाको कारणले सिम्सन जन्मिनु भयो। अनि हामी हेर्दै गयौँ भने अन्तिममा आमा बाउको भङ्ग गरेको छ। त्यो अनाज्ञाकारी चाहिँ कहाँबाट आएको छ भने त्यहाँनिर हामी हेर्दै गयौँ भने उसले चाहिँ अब एउटा स्त्री, फिलिस्ती स्त्रीसँग चाहिँ फेरि बिहा गर्ने उसको योजना भएको छ। र ऊ फेरि त्यसरी त्यो आमा बाउलाई भनेको छ कि उसले म त्यो एउटा स्त्रीसँग बिहा गर्न चाहन्छु। तर उसको आमा बाउले के भनेको छ भने त्यो हाम्रो जातको पनि होइन, उसँग हाम्रो केही मिल्दैन, हामी इजरायलीहरूको शासक चाहिँ उनीहरूको हातमा छ, शासनहरू हाम्रो मिल्दैन, नगर्नु भन्दाखेरि पनि त्यो सिम्सनले मानेन, जबरजस्ती गर्यो। आमा बाउको कुरालाई अनाज्ञाकारिता भयो। त्यसै कारणले गर्दाखेरि ऊ चाहिँ फेरि त्यो स्त्री भेट्नु जाँदाखेरि चाहिँ एउटा दाखबारीमा ऊ पसेको छ भनेर यहाँनिर हामी बाइबलमा पाउँछौँ। ऊ पहिल्यै दाखबारीमा पुग्यो, त्यो केटी स्त्रीको घर पुग्नभन्दा पहिल्यै दाखमत खानै हुँदैन भनेर उसको आमालाई भनेको छ। त ऊ पहिला त्यहीँ नै पुग्यो अनि अनअशुद्ध कुराहरू भनेको छ। त्यहाँ एउटा सिंहलाई मारेर त्यहाँबाट चाकाहरू निस्किएछ। त्यहाँ हामी पढ्दै गयौँ भने तपाईँहरू टाइम छैन अहिले, तपाईँहरू पढ्दै जानुहोस्। यसमा के पाउँछु भने त्यहाँ चाका निस्किएछ है। त्यो चाका चाहिँ त्यो शेर मारेको छ उसले, मारेको कारणले गर्दा फेरि त्यो घर जान्छ। घरबाट फर्केर आउँदाखेरि चाहिँ त्यहाँनिर सिनो हेर्नु फेरि फर्केर जान्छ, सिनोमा गयो त्यो फेरि। त्यसरी गर्दाखेरि चाहिँ अनि त्यहाँबाट निस्केको चाका त उसले हात चाट्दै गएको छ। उसले अशुद्ध कुराहरू खाएको कारणले उसको त्यो बलहरू इजरायलीहरूलाई छुट्याउने कारणहरू चाहिँ उसको अधिकार चाहिँ खोसियो। हालेलुया। उसको बल ताकत उहाँलाई परमेश्वरले दान वरदान दिनुभएको थियो। यस्तै हामी जति पनि विश्वासी छौँ, हामी परमेश्वरलाई पछ्याउने, यीशु ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू सबै हामीलाई दान वरदान आफ्नो आफ्नै छ। र यो सिम्सन पनि यसरी उसको अधिकार खोसिएको छ भने हामी अब सिधै हामी जान्छौँ। धेरै टाढा त जाँदैनौँ, अलिकति अगाडि मात्रै। पहिलो सामुएल 2:12। अस्ति मैले यो तयार गरेको थिएँ, अस्तिको पालि यहाँ वचन बोल्नको निम्ति, तर यो खण्डबाट ठ्याक्कै हाम्रो पास्टरनी मार्थाले बोलिदिनु भयो। वचन जुत्छ क्या त्यसरी। अर्को दिन मैले बोल्नु भने यही वचन बोल्थेँ फेरि। अनि अब एक हप्ता मलाई टाइम दिनुभयो परमेश्वरले, राम्रो भयो मेरो लागि। हालेलुया। यहाँ चाहिँ के छ भने पहिला सामुएल 2:12, एलीको दुष्ट छोराहरू भनेर यहाँ पाइएको छ। हामी चाहिँ को हो? परमेश्वरको छोराछोरीहरू हो। हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएछ। हामी उत्पत्तिमा अघि पढिसक्यौँ। हामी आज परमेश्वरको छोराछोरीहरू। र यसै गरी पहिलो सामुएल 2:12 भन्दछ, एलीको दुष्ट छोराहरू, उहाँहरूले पनि बाउको अनाज्ञाकारिता गरेको छ है। म 16लाई पढ्छु। पुरै पढ्दा अलिकति राम्रो होला। एलीको छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा अशुद्ध थिएन, सिद्ध थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथे र त्रिशूलले कराई वा ताप्के वा तसला वा खड्कुडामा भएको मासु घोच्थे र त्यसरी आएको जति चाहिँ पुजारीहरूले लाने गर्थे। सिलोम बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउन अघि नै पुजारीहरूको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थे, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उम्लेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउन देऊ र तिनले मागेको जति ल्याऊ भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लानेछु। हेर्नुहोस्, यहाँ पनि कस्तो छ। अब त्यहाँ कति नियम पालनहरू थियो, त्यसो नगरेर एलीले जो गर्दै ल्याएको कुराहरू थिएन, त्यो छोराहरूले के गर्यो, मलाई अहिले नै देऊ, काँचै मासु देऊ भन्नेपट्टि उहाँको एकदम धारणा थियो। यसै गरेर उहाँले सेवाकाईलाई टेढा पार्न सुरु गर्यो। अब त्यस्तै फलो गर्नु थाल्यो अरूले पनि। तर यहाँ परमेश्वरको निगाह उनीहरूमाथि थियो र अन्तिममा गएर त्यो दुईजनै छोराहरू मरेको छ। हालेलुया। किनभने परमेश्वरको विरोधमा काम गरेको कारणले। उत्पत्तिमा हेऱ्यौँ भने हावा र आदमलाई भन्नुभएको छ, तिमीहरू मर्नेछौ यो फल खायो भने। तर त्यति बेला आत्मामा मरिएको छ, मरिजाने होइन। तर यहाँ चाहिँ यो छोराहरू चाहिँ मरेको छ, कारण अनाज्ञाकारिताको कारण। यसरी नै मण्डलीमा अहिलेको जमानामा म यस्तो हेर्दैछु, सेवाकाईको क्षेत्रमा जो सेवाकाई पहिलाको अग्रजनहरूले गरेर ल्याएको सेवाकाईलाई टेढामेढा भइरहेको छ। यसरी नै के आउँदो रहेछ भने झुट्टा शिक्षाहरू आउँछ मण्डलीमा र हाम्रो विश्वासी जनहरूमा। झुट्टा शिक्षा भन्छ। झुट्टा शिक्षा के छ भने यसरी नै झुट्टा शिक्षाहरू पस्दै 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 जाँदो रहेछ मण्डलीमा। अनि हाम्रो आउने पिँढीहरूले पनि सिक्दै त्यही जान्छ र अन्तिममा मर्नेछ भनेको अनाज्ञाकारिता सुरु भयो। तर हामीले के गर्नुपर्छ भने अब हामी कतिले भन्छौँ भने अन्य भाषा बोल्नु हुँदैन, अगमबानी गर्नु हुँदैन। अब हामी यो फेथको, ऊ फेथको, म भन्छु कुनै फेथ होइन, यीशु क्रिस्टको फेथको हामी। हालेलुया। जिजस फेथ हामी। अब सुसमाचार सिद्धिएको छ, अब गर्ने काम छैन, सुसमाचार भइसक्यो भन्नेहरू पनि अहिले हामी सुनिरहेछौँ। कति जुमबाट सुन्छौँ, हरेक कुराहरूबाट सुनिरहेछौँ। तर सुसमाचार जब हामी सिद्धिन्छौँ तब मात्रै सुसमाचार सिद्धिन्छ। हालेलुया। किनभने बाइबलमा प्रशस्त मात्रामा सुसमाचार गरिरहु, जगतको अन्तसम्म गरिरहु भन्ने हामी प्रशस्त मात्रामा पाउँदछौँ। हामीले गर्नुपर्ने चाहिँ के भने बाइबलले जे भन्छ हामी त्यही नै फलो गर्नेछौँ। हो भने हाम्रो आज्ञाकारिता हामी चाहिँ हाम्रो बाबाले हामीलाई दिनुभएको वचनलाई हामी फलो गर्नेछौँ र मात्रै हामी हाम्रो डेस्टिनेसनमा हामी पुग्न सक्छौँ, नत्र त हामी मर्नेछौँ, आत्मामा मर्नेछौँ। हालेलुया। अब हामी अगमबानी प्रशस्त मात्रामा गर्नुपर्छ, अन्य भाषा पनि बोल्नुपर्छ, किनभने परमेश्वरले दिनुभएको वरदान हो, बाइबलमा छ, थिएन भने नबोल्दा हुन्छ। र पहिलो कोरिन्थी 4:14 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 14:3देखि 4सम्म हामी हेऱ्यौँ भने हामीले जानेकै हो यो सबै। तर अगमबानी बोल्ने हरेकले मानिससँग नै बोल्छ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्छ। अन्य भाषामा बोल्ने आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। हालेलुया। अगमबानी जब बोल्दैन भने मण्डलीमा आत्मिक वृद्धि हुँदैन रहेछ। यो बाइबलले भनेको, मैले भनेको होइन। अगमबानी बोल्नेले चाहिँ हरेक मानिससँगै बोलिन्छ, हामी मानिससँगै बोलिन्छ। हामी मण्डलीमा आफ्नो आफन्त जति पनि छौँ हरेक मानिससँग हामी अगमबानी बोल्छौँ। यो आफै के अरे मनज्ञानी बोल्ने होइन, परमेश्वरलाई प्रार्थना गर्ने, माग्ने, तब उहाँले दिनुहुन्छ। सबैले बोल्ने होइन, जो जसलाई वरदान छ उहाँले बोल्दा हुन्छ।
तर उताउलो बोल्नु हुँदैन, जाने कुरो बोल्नु हुँदैन। परमेश्वरले जुन बोल भन्छ अनि बोल्ने, त्यो पनि आफूले छान्नुपर्ने हुन्छ। कसरी चाहिँ छान्ने त्यसलाई हामीले ट्राई गर्नुपर्छ, धेरै नै प्रार्थना गर्नुपर्छ। र अगमवाणीले चाहिँ के गर्ने रहेछ त, मण्डलीलाई चाहिँ मानिससँग नि बोल्छ, तिनीहरू आत्मिक वृद्धि, उत्साह, आत्मिक वृद्धिको लागि बोल्ने, उत्साहको लागि बोल्ने, सान्त्वनाको निम्ति बोल्ने। अन्य भाषा बोल्नेले के गर्छ? आत्मिक वृद्धि गराउँछ। तर अगमवाणी बोल्नेले मण्डलीको निम्ति वृद्धि गराउँछ, मण्डलीको लागि वृद्धि गराउँछ। हालेलुया। हामी पत्रुसलाई पनि हेर्नेछौँ। दोस्रो पत्रुस 2:20 मा पनि हामी यस्तै पाउँछौँ। हालेलुया। दोस्रो पत्रुस 2:20। तर यदि तिमीहरूले हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराहरूबाट उम्किएपछि फेरि पापमा फसेर त्यसले वशमा पार्यो भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ, किनभने तिनीहरूलाई दिएको पवित्र ज्ञान जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिले थाहै नभएको भए असल हुन्थ्यो। हेर्नुहोस्, के छ भने हामी पहिला विश्वास गर्छौँ, ग्रहण गर्छौँ, ग्रहण गरेपछि त्यसको पछाडि बप्तिस्मा हुन्छ। बप्तिस्मा दिँदाखेरि चाहिँ पिता, पुत्र, पवित्र आत्माको नाममा हामीलाई पास्टरहरूले बप्तिस्मा दिनुभएको हुन्छ, होइन? त्यति बेला हामीलाई पवित्र आत्माले त्यति बेला हामीलाई अभिषेक गरिसक्नु भएको हुन्छ। पवित्र आत्मा हामीमा आइसक्नु भएको हुन्छ। हामी येशू ख्रीष्टलाई पनि बप्तिस्मा उहाँले लिँदा पनि उहाँ पनि पवित्र आत्माले भरिनु भएको थियो र हामी सबैले पवित्र आत्माको बप्तिस्मा पाइसकेको छ। हालेलुया। र हामी मण्डलीमा भन्छौँ कि हामी त पवित्र आत्मा चलाउँदैन, कसैले भन्छ, कसैले के भन्छ, त्यो होइन। किनभने सुरुबाटै बाइबलले के भनेको छ हामी त्यसलाई मान्ने हो। र ख्रीष्टलाई हामीले चिनेको हुन्छ र पनि पछाडि आएर चाहिँ बेसी जान्ने भएर होइन, पढालेखा धेर भएर हो या नभएर हो, धेरै कुराहरू हामी आउँछ अनि भन्छौँ कि येशू ख्रीष्टलाई मान्ने, पवित्र आत्मा नमान्दा हुन्छ भन्ने कुराहरू छ। त्यो जाने भए त नजानेकै बेस थियो भनेर यहाँ यो खण्डले भन्दछ। कतिले भन्छ नि, यहाँ उहाँ म सुन्थेँ नेपालमा हुँदा क्रिस्चियनहरू चाहिँ अनपढहरू मात्रै क्रिस्चियन हुन्छ भनेको मैले सुन्थेँ। तर वास्तवमा हो रहेछ। किनभने पढ्नु पाइन्छ नि त, अनपढ बाइबलमा आएपछि त हामी पुरा ज्ञान पाउँदो रहेछौँ। जति नै सेकुलर स्कुल पढे तापनि अनपढै रहेछ मान्छे। जब बाइबलमा आएर छिर्यो, बाइबल पढेपछि चाहिँ त्यहाँबाट चाहिँ ज्ञानी हुँदो रहेछ। अब यहाँ हामी हेर्छौँ भने 2:14 मा पेन्टिकोसको दिन पवित्र आत्माले भरिएको थियो। पेन्टिकोसको दिन, यसलाई म बेसी पढ्दिनँ। अस्ति हामीले हाम्रो भाइ साइमनले पनि भन्दै हुनुहुन्थ्यो होइन, अगमबानी इजकियलको पुस्तकबाट त्यहाँ सुकेको हड्डीहरू चाहिँ जोडिएको छ र काराकुरुक आवाज आएको छ भन्ने कुराहरू सुनिन्छ। हामी मण्डली सुकेको छौँ भने अब जोडिनुपर्छ, काराकुरुक आवाज आउनुपर्छ। हालेलुया। हामी विश्वासीहरू हाम्रो सुकेको छ भने हाम्रो जीवन शरीरमा परमेश्वरको अभिषेक खनाउनुपर्छ, अब आवाज आउनुपर्छ।
पेन्टिकोसको दिनमा पनि विश्वासीहरूमा के भएको थियो भने यहाँ आवाज आएको थियो, काराकुरुक होइन, यहाँ हावा आएको थियो, बतासको झोका, एउटा आवाज यस्तो आयो, तिनीहरू सबैको पुरा घरै भरियो। आगोका जिब्राहरू जस्ता तिनीहरूको देखा परे र भागाभाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। हेर्नुहोस् त, जागृति आयो, मण्डली त्यो टुटिसकेको थियो, सब चेलाहरू तितर बितर भइसकेको थियो। जब पेन्टिकोसको दिन आयो, त्यो दिनदेखि फेरि मण्डली सुरु भयो। हालेलुया, हालेलुया। यसरी मण्डलीहरू फेरि सुरु हुनुपर्छ, जागृति ल्याउनुपर्छ। हाम्रो अधिकारहरू जब खोसिँदैछ, अब त्यो खोस्ने होइन, अब हाम्रो अधिकारलाई चाहिँ अहिले अब हाम्रो यीशु ख्रीष्ट जब पठाउनु भयो परमेश्वरले संसारमा, त्यो खोसिएको अधिकार आज हाम्रैसँग छ। अहिले हामीले थाहा छैन होला, अधिकार त हाम्रो खोसिसकेको छ, पहिला नै दियाबलसले होइन। जब यीशु ख्रीष्ट आउनुभयो, त्यो अधिकार खोस्नुभयो। यीशुले दियाबलसको हातबाट अधिकार खोस्नुभयो। दियाबलस हारेको छ भन्ने हामी प्रार्थना गर्छौँ। हालेलुया। मत्ती 4:8 हामी हेर्छौँ भने, मत्ती 5 अध्यायलाई हामी हेरौँ। म अन्तिम अन्तिमै आइहालेँ, लामो छैन अब। 5 अध्यायको 17देखि म 20लाई पढ्नेछु। आज पुरा यताउता धेरै खण्डबाट मैले ल्याएको छु। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन, तर पुरा गर्न आएको। यीशु ख्रीष्ट आफैले भन्नुभएको हो, उहाँको वचन। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन, तबसम्म सबै कुरो पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। हालेलुया। केही हट्ने छैन। जो बाइबलको जो छ, हामी हाम्रो अगाडि बाइबल पढ्छौँ, जुन कुनै कुरा हटेर जाँदैन, अन्य भाषा पनि हटेर जाँदैन, अगमवाणी पनि जाँदैन, पवित्र आत्मा पनि जाँदैन। सबै कुरो बाइबलमै छ। हामी सबै कुरो कुनै दिन हटेर जानेवाला छैन। यसै कारण जसले यो आज्ञा बमोजिम सबैभन्दा सानोभन्दा उल्लङ्घन गर्ला र मानिसलाई त्यसै गर्न सिकाउला, हेर्नुहोस्, त्यसै गर्न सिकाउला, जसले होसियार भनेको छैन, सिकाउला, स्वर्गको राज्य त्यो सबैभन्दा सानो कहलानेछ। स्वर्गको राज्यमा ऊ सानो कहलानेछ। तर जसले त्यो आज्ञालाई पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलानेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमी कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। हालेलुया। हेर्नुहोस्, यो आज्ञालाई हामीले पालन गर्नुपर्छ, नत्र भने हामीले यहाँ कराएर, यहाँ जय मसीह भनेर, यहाँ सबै कुरो गरेर कुनै कामै देखेन। किन बाइबल हामी फलो गर्छौँ, यो बाइबललाई हामीले फलो गर्छौँ। बाइबल फलो गर्नुको उद्देश्य यही हो। छर्लङ्ग हामीले पढ्न सक्छौँ नेपाली भाषामा, र स्वर्गको राज्यमा जाने हो भने चाहिँ पालन यो गर्नै पर्ने हो, होइन भने चाहिँ आफ्नै खुसी जय मसीह भन्ने जस्तै हो। हालेलुया। अब अन्तिम म खण्ड पढ्दैछु, किनभने आज हाम्रोमा प्रभु भोज पनि छ। मत्ती 4 अध्यायलाई हामी हेर्नेछौँ, अन्तिम हो यो। 4 अध्यायमा उजाड स्थानमा यीशुको परीक्षा भनेको छ है, तर म सबैलाई पढ्दिनँ, एउटालाई मात्रै पढ्छु, 8लाई म फोकस गर्दछु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव, म फेरि पढ्छु ल। उहाँलाई कसैले पढिदिनुहोस् त यसको, अलिक मभन्दा राम्रो।
फेरि दियाबलसले, म राम्रो पढ्ने।
उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।
अझै तल पनि पढ्नुहोस्, 11सम्म पढौँ।
तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु तर उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँबाट उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे।
आमेन। परमेश्वरले वचन पढाइ गर्ने छोरीलाई आशिष गरेको होस्। र यहाँ छर्लङ्ग छ, अघि हाम्रो अधिकार खोसिएको थियो होइन त, संसार खोसिएको थियो भने आज के भएको छ? दियाबलस फेरि यहाँ आयो कुरो। जब यीशु ख्रीष्ट प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो 40 दिन 40 रात, अनि आएर चाहिँ दियाबलसले उहाँलाई परीक्षा लियो। अघि सुरुमा दियाबलस लुसिफरको नाम चाहिँ दियाबलसमा झरेको थियो भने त्यही दियाबलस यहाँ पनि आइपुग्यो। हेर्नुहोस्, फेरि दियाबलसले उहाँलाई यस्तो अग्लो स्थानमा लानुभयो, पर्वतमा लानुभयो, डाँडाबाट त सबै देखिन्छ अरे छर्लङ्ग है। त्यो संसार चाहिँ के थियो भने त्यो दियाबलसको हातमा थियो, उसले खोसेको अधिकार थियो, सबै अधिकार खोसिएको थियो। त्यो सबै देखाएर चाहिँ यहाँ भनेको छ र उहाँले भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिन्छु। हेर्नुहोस् त कति होसियार, उसको हातमा पो रहेछ त्यो संसार, दियाबलसको हातमा। त्यति बेला चाहिँ अन्त जब यीशु ख्रीष्ट आउनुभयो, यीशु ख्रीष्टलाई परीक्षा लिँदै यो डाँडामा लगेर यो पुरै संसार चाहिँ मेरो हातमा छ, म तिम्रो हातमा दिन्छु, तपाईँको हातमा दिन्छु, मलाई दण्डवत गर। अब उसँग ऊ घोप्ट्यो भने त ऊ नै ठुलो भयो। तर यहाँ के लेखिएको छ भने तब यीशुले त्यसलाई भन्नुभयो, शैतान, कसैको अधिकार थिएन त्यति बेला बोल्ने। हालेलुया। आज हामीलाई पनि शैतानलाई डाँट्ने यीशु ख्रीष्ट उहाँ आउनुभएको थियो भने अधिकार थिएन, तर आज हेर्नुहोस्, शैतान त दूर होइजा। आज हामी प्रार्थना गर्दा शैतान तँ दूर होइजा भनेर हामी पनि भन्न सक्छौँ। त्यो अधिकार आज हामीले पाएका छौँ। आमेन। आज त्यो अधिकार हामीलाई यीशु ख्रीष्टले घुमाइदिनु भएको छ। र किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको दूतगण दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर लेखिएको छ भनेर उहाँले त्यसलाई चुनौती दिएको छ, ठोकुवा दिएको छ। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। आमेन। कति राम्रो वचन हामीले पाएको छौँ। जब डाँट्यो नि शैतानलाई यीशु ख्रीष्टले, तब त्यो सबै त्यो संसारहरू चाहिँ फेरि यीशु ख्रीष्टलाई छोड्नु भएको छ। त्यहाँ त्यो देखाएको यो मलाई तँलाई दिन्छु भने यहाँले छोडेर गएको भन्ने यहाँ पाउँछ। छोडेर तब दियाबलसले उसलाई छोडेर गयो र स्वर्गदूतहरू त्यहाँदेखि स्वर्गदूतहरू आउनुभयो र त्यो सेवाकाईहरू चाहिँ टहल गर्नुभएको छ। स्वर्गदूत आएर उहाँको सेवा टहल गर्नुभएको छ। त्यो अधिकार फेरि अहिले कहाँ छ त प्रियजन? त्यो अधिकार अहिले हाम्रो हातमा छ। हालेलुया। यो संसार अहिले फेरि पनि हाम्रै हातमा छ। यसलाई बनाउनु, चलाउनु, गर्नु हाम्रै हातमा छ। तर अब हाम्रो विश्वास चाहिँ कहाँ छ? जग कहाँ छ? हाम्रो फेथ कहाँ छ? त्यो हराएको खोसिएको अधिकार आज फेरि पनि आज हाम्रो हातमा छ, तपाईँहरूको हातमा छ। यसलाई तपाईँहरूले चलाउन सक्नुहुन्छ। परमेश्वरलाई वरदान मागेर, परमेश्वरसँग हामीहरू प्रार्थना गरेर यो सबै आयो भने हामीहरूले जो सोच्छौँ नि, शैतानलाई डाँट्ने अधिकार उहाँले दिनुभएको छ। यो संसार फेरि हामीलाई फर्काइदिनु भएको छ। हालेलुया। हुन्छ, म वचनलाई यति नै राख्छु आज, किनभने अझै सेवकाईहरू छ है, त्यसै निम्ति म यति नै राख्दछु। आज जो पनि वचन बोलेँ मैले होइन, परमेश्वरको अगुवाईबाट बोलेको छु।